안녕하세요। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ पार्ट 12 छोसा। पार्ट 12 मा छ छोसा प्रिपोजिसन नामयोगी। आज चाहिँ छोसाको बारेमा पढ्दैछौँ। छोसा भने चाहिँ नामयोगी हो, प्रिपोजिसन हो। पहिला यहाँ चाहिँ नामयोगी भने के हो? नाम, सर्वनाम, क्रिया, विशेषण आदिसँग प्रयोग हुने शब्दलाई चाहिँ नामयोगी भनिन्छ। जुन ठाउँमा प्रिपोजिसन नामयोगीको प्रयोग गरिन्छ त्यो ठाउँमा पार्टिकलको प्रयोग गरिँदैन भनेर भनेको छ। पहिला हामी आज पढ्दैछौँ छोसाको बारेमा, प्रिपोजिसनको बारेमा। यो चाहिँ प्रिपोजिसनको बारेमा चाहिँ थोरै जान्न छ यहाँ। नाम, सर्वनाम, क्रिया, विशेषण आदिसँग प्रयोग हुने शब्दलाई नामयोगी भनिन्छ, यानि छोसा भनिन्छ। नामसँग, सर्वनामसँग र क्रियासँग चाहिँ यो छोसा प्रयोग गर्न मिल्छ। र यसको एउटा चाहिँ नियम छ यहाँ, नामयोगी जुन ठाउँमा प्रिपोजिसनको प्रयोग गरिन्छ त्यो ठाउँमा चाहिँ पार्टिकलको प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। छोसा यो प्रिपोजिसन प्रयोग भइसकेपछि त्यहाँ पार्टिकललाई चाहिँ हटाउन पर्छ। प्रिपोजिसन प्रयोग गरेको ठाउँमा चाहिँ पार्टिकल हामीले अगाडि पढाएका छौँ, गा, इ, नु, नुन, रुलुल चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न पाइँदैन भनेर भन्न खोज्छ, अरू केही होइन। अब यहाँ चाहिँ एक नम्बरमा छ यहाँ ए, ए भनेको चाहिँ एट, अन, इन भनेको छ। ए भनेको चाहिँ मा हो, ए को अर्थ हो मा। जति नेपालीमा मा आउँछ त्यो सबै अवस्थामा कोरियामा चाहिँ ए आउँछ। चाहे समय जनाउने शब्द होस्, चाहे ठाउँ जनाउने शब्द होस्, चाहे कुनै क्रियामा होस्, सबै अवस्थामा चाहिँ ए भन्यो भने चाहिँ नेपालीमा मा भने जस्तै हो। जुन जुन ठाउँमा मा को प्रयोग गरिन्छ त्यो ठाउँमा चाहिँ कोरियनमा ए को प्रयोग गरिन्छ। जस्तै ए भन्यामा छिप भन्या घर हो, ए भन्या चाहिँ मा, घरमा भयो। होइसा भन्या चाहिँ कम्पनी हो, होइसा भन्या चाहिँ कम्पनी हो। ए भन्यामा के भयो त कम्पनीमा। सिजाङ भन्या चाहिँ बजार हो, ए भन्या चाहिँ मा, बजारमा। यसरी। अनि एलसी, एल भन्या चाहिँ 10 हो, सी भन्या चाहिँ बजे हो। 10 सरी एलसी भन्या चाहिँ एल भन्या 10, सी भन्या बजे, ए भन्या मा, एलसी 10 बजेमा। आछिम भन्या चाहिँ बिहान हो, ए भन्या मा, बिहानमा। छुमाल भन्या सप्ताहन्न हो, हप्ताको लास्टको दिनलाई चाहिँ छुमाल भन्छ, ए भन्यामा सप्ताहन्नमा। इल भन्या 1, नेन भन्या चाहिँ वर्ष, इल नेन 1 वर्ष, ए भन्यामा एक वर्षमा भयो। यसरी चाहे समय जनाउने शब्द होस्, चाहे ठाउँ जनाउने शब्द होस्, सबै अवस्थामा चाहे क्रिया होस्, जुन जुन ठाउँमा माको प्रयोग गरिन्छ या कुनै चिज वस्तुमा होस्, त्यो सबै अवस्थामा ए राखिदिने। छिप घर, ए भन्यामा घरमा। होइसा कम्पनी, ए भन्यामा कम्पनीमा। सिजाङ बजार, ए भन्यामा बजारमा। एलसी भन्या चाहिँ एल भन्या 10, सी भन्या बजे, 10 बजेमा। आछिम बिहान, ए भन्यामा बिहानमा। छुमाल भने सप्ताहन्न, ए भन्यामा सप्ताहन्नमा। इलनेन भन्या 1 इयर्स, एक वर्ष, ए भन्यामा एक वर्षमा। यसरी। जस्तै खाबाङ ए भन्छ, खाबाङ भन्या झोला हो, ए भन्यामा झोलामा। छेगुल भन्या किताब, इसय भन्या छ, झोलामा किताब छ। ओनुल भन्या आज, उरीदुरी भन्या चाहिँ हामीहरू, सिजाङे बजारमा खाम्निदा भन्या जान्छौँ, आज हामी बजारमा जान्छौँ। हो यसरी सबै अवस्थामा ठाउँ जनाउने, समय जनाउने या कुनै चिज वस्तुमा भन्दा चाहिँ एको प्रयोग गरिन्छ। एकछिन उच्चारण गर्नुहोला। खाबाङे, खाबाङे छेगुल इसयो, खाबाङे छेगुल इसयो। ओनुल उरीदुरी सिजाङे खाम्निदा, ओनुल उरीदुरी सिजाङे खाम्निदा।
ए भने मा, खाबाङ झोला, ए भनेको मा, छेक भने किताब, उल अब्जेक्ट पार्टिकल, इसय भने छ। ओनुल भने आज, उरी भने हामी, दुल भने हरू, यी भने सब्जेक्ट पार्टिकल, हामीहरू चाहिँ सिजाङ भने बजार, ए भने म बजारमा खाम्निदा जान्छु, ए भने चाहिँ मा हो। त्यसै गरी अब आछ एस। एसको अर्थ हो देखिबाट। यसको अर्थ देखिबाट, अनि कुनै अवस्थामा यसको अर्थ मा पनि लाग्छ। खास एस भने चाहिँ देखि अथवा बाट हो, यो ठाउँ जनाउने शब्दमा लाग्दछ। कुनै ठाउँदेखि कुनै ठाउँबाट भन्दा चाहिँ यसको प्रयोग गरिन्छ र यसको अर्थ कुनै अवस्थामा खास देखिबाट हो, देखिबाट मात्र नभइकन कुनै अवस्थामा यसको अर्थ मा पनि हुन्छ। यदि कुनै ठाउँमा एक्सन भइरहेको छ, काम भइरहेको छ भने त्यो अवस्थामा यसको अर्थ चाहिँ के हुन्छ त? मा पनि हुन्छ। ठाउँ जनाउने शब्दमा लाग्दछ। यस केमा लाग्दो रहेछ? ठाउँ जनाउने शब्दमा लाग्छ। कुनै ठाउँदेखि कुनै ठाउँबाट भन्दा चाहिँ यसको प्रयोग गरिन्छ। अनि यसको अर्थ देखिबाट हो, तर कुनै अवस्थामा यसको अर्थ देखिबाट नभइकन मा पनि हुन्छ। अब हेरौँ, थोसी भने के हो? सहर। एस भने चाहिँ देखि अथवा बाट, सहरदेखि सहरबाट। अनि यहाँ चाहिँ थोसी एस भने सहरमा पनि भन्न पाइन्छ। जस्तै म सहरबाट आएँ भन्दा यसको अर्थ देखिबाट सहरबाट आएँ। म सहरमा बस्छु भन्दा चाहिँ यसको अर्थ चाहिँ एस भन्ने अर्थ लाग्यो भने यसको अर्थ चाहिँ कुनै अवस्थामा मा पनि हुन सक्छ। जस्तै छनुन थोसी एस सारायो भने चाहिँ म चाहिँ सहरबाट बस्छु भन्ने त अर्थ लाग्दैन। त्यो अवस्थामा म चाहिँ थोसिए स सारायो भने म चाहिँ सहरमा बस्छु भने। छे छिङ्गुदो हाङ्गुगेस इरेयो भन्न सक्छ। छे छिङ्गुदो हाङ्गुगेस इरेयो भन्न सक्छ। मेरो साथी पनि कोरियाबाट काम गर्छ भन्न मिल्दैन। त्यस्तो अवस्थामा मेरो साथी पनि कोरियामा काम गर्छ भन्नु पर्यो। छनुन होइसा एसा इरेयो भन्ला म कम्पनीमा काम गर्छु भन्ने हुन्छ, म कम्पनीबाट काम गर्छु भन्न पाइँदैन। त्यही भएर यसको अर्थ देखिबाट हो, तर कुनै ठाउँमा एक्सन भइरहेको जनाएको छ भने त्यस अवस्थामा चाहिँ यसको अर्थ मा पनि हुन्छ भन्ने कुरा बुझ्नु होला। थोसी सहर, एस देखिबाट, सहरदेखि सहरबाट। फ्यङ्गन भने हस्पिटल अस्पताल, एस भने देखिबाट, अस्पताल हस्पिटल हस्पिटलदेखि अथवा हस्पिटलबाट। हाङ्गुक भने चाहिँ कोरिया, एस भने देखिबाट, अथवा हाङ्गुक एस भने चाहिँ कोरियामा पनि भन्न पाइन्छ, कोरियादेखिबाट पनि भन्न पाइन्छ। माउल भने चाहिँ गाउँ, एस भने देखिबाट, गाउँदेखि गाउँबाट। होइसा भने चाहिँ कम्पनी, होइसा भने कम्पनी, एसा भने देखिबाट, कम्पनीदेखि कम्पनीबाट या त कम्पनीमा भन्ने। सिक्ताङ भने रेस्टुरेन्ट, एसा भने चाहिँ देखिबाट, रेस्टुरेन्टदेखि रेस्टुरेन्टबाट। यसको अर्थ देखिबाट र मा हुन्छ। यो चाहिँ केमा लाग्छ? सबै ठाउँ जनाउने शब्दमा, कुनै ठाउँदेखि कुनै ठाउँबाट भन्दा चाहिँ यसको प्रयोग गरिन्छ। थोसी सहर, एस देखि सहरदेखि। फ्यङ्गन हस्पिटल, एस देखि अथवा बाट, हस्पिटलबाट हस्पिटलदेखि। हाङ्गुक कोरिया, एस देखिबाट, कोरियादेखि कोरियाबाट या त कोरियामा, यहाँ पनि सहरमा हस्पिटलमा पनि भन्न पाइन्छ। तर त्यहाँ पछाडिको लङ सेन्टेन्समा के भन्न खोजिरहेछ त्यो थाहा पाउनुपर्छ। माउल भने गाउँ, एस देखिबाट, माउल गाउँ, एस देखिबाट चाहिँ गाउँदेखि गाउँबाट। होइसा कम्पनी, एस देखिबाट वामा, कम्पनीदेखि कम्पनीबाट कम्पनीमा जे भन्न पनि पाइन्छ। सिक्ताङ रेस्टुरेन्ट, एस देखिबाटमा, रेस्टुरेन्टदेखि रेस्टुरेन्टबाट रेस्टुरेन्टमा भन्न पनि पाइयो। अब चाहिँ एस भने देखिबाट हो, ठाउँ जनाउने शब्दमा लाग्दछ। बुथ भने पनि देखिबाट हो, समय जनाउने शब्दमा लाग्छ। एस र बुथको अर्थ एउटै हो, एस देखिबाट, बुथ देखिबाट। यसको अर्थ मा पनि हुन्छ, तर यो एस ठाउँ जनाउने शब्दमा लाग्छ। बुथको अर्थ देखिबाट पनि हुन्छ, तर बुथ चाहिँ समय जनाउने शब्दमा मात्र लाग्दछ। जस्तै यहाँ भनेको छ ओनुल भने आज, बुथ भने देखि, के हुने भयो? आजदेखि हुने भयो। ओनुल आज हो, बुथ भने चाहिँ देखि, आजदेखि हुन्छ। त्यसै अर्को चाहिँ नेल भने चाहिँ भोलि हो, नेल भने चाहिँ भोलि हो, बुथ भने चाहिँ देखि हो, के हुने भयो? भोलिदेखि हुने भयो। अन्जे भने चाहिँ कहिले हो, अन्जेको अर्थ हो कहिले, बुथ भने देखि, कहिलेदेखि। ई भने दुई हो, जुइल भने हप्ता, ई जुइल भने दुई हप्ता, बुथ भने देखि, दुई हप्तादेखि। अनि चाहिँ ओरे भने यो वर्ष हो, ओरे भने चाहिँ यो वर्ष हो, बुथ भने के भयो त? देखिबाट, यो वर्षदेखि, यो वर्षबाट। थाम भने चाहिँ नेक्स्ट हो, अर्को, दाल भने चाहिँ महिना हो, बुथ भने देखि, अर्को महिनादेखि, अर्को महिनाबाट। छनेक भने साँझ हो, छनेक भने साँझ हो, बुथ भने देखिबाट, साँझदेखि, साँझबाट। छाक्नेन भने चाहिँ गत वर्ष हो, छाक्नेन भने चाहिँ गत वर्ष, बुथ भने देखिबाट, गत वर्षदेखि, गत वर्षबाट भन्ने अर्थ लाग्छ। बुथ देखिबाट समय जनाउने शब्दमा लाग्छ, एसा देखिबाट ठाउँ जनाउने शब्दमा लाग्छ। अनि यसको अर्थ कहिलेकाहीँ मा पनि हुन्छ। ओनुल आज, बुथ देखिबाट, आजदेखि, आजबाट हुन्छ। नेल भोलि, बुथको अर्थ देखिबाट, भोलिदेखि, भोलिबाट हुन्छ। अन्जे भने कहिले, कहिले भने पनि समय हो नि, बुथ देखिबाट, कहिलेदेखि, कहिलेबाट। इजुइल भने चाहिँ इ भने दुई, जुइल भने हप्ता, बुथ भने देखिबाट, दुई हप्तादेखि, दुई हप्ताबाट भन्छ। ओरे भने चाहिँ यो वर्ष हो, ओरेको अर्थ हो यो वर्ष, बुथदेखिबाट, यो वर्षदेखि, यो वर्षबाट। थाम दाल भने चाहिँ अर्को महिना भयो, थाम दाल अर्को महिना, बुथदेखिबाट, अर्को महिनादेखि, अर्को महिनाबाट। छनेक भने साँझ, बुथ भने देखिबाट, साँझदेखि अथवा साँझबाट। छाग्नेन भने चाहिँ गत वर्ष हो, बुथ भने देखिबाट। अब आज, भोलि, कहिले, दुई हप्ता, यो वर्ष, अर्को महिना, साँझ, गत साल, यी सबै के हुन् त? टाइम वर्ड्स हो, समय जनाउने शब्द हो। यो समय जनाउने शब्दमा देखिबाट भन्दा बुथ लगाउने। माथि थोसी, फ्यङन, हाङ्गुक, सहर, हस्पिटल, कोरिया, माउल, गाउँ, होइसा, कम्पनी, सिक्ताङ, रेस्टुरेन्ट भन्दा यो चाहिँ ठाउँ जनाउने शब्द हो। ठाउँ जनाउने शब्दमा देखिबाट भन्दा यसको प्रयोग गर्ने, समय जनाउने शब्दमा देखिबाट भन्दा बुथको प्रयोग गर्ने। यसको अर्थ कहिलेकाहीँ मा पनि हुन्छ। त्यही हो, केही छ, सजिलो छ। त्यसपछि अब अर्को यहाँ छ काजी। काजी पढ्दैछौँ। काजी भने चाहिँ सम्म हो। काजीको अर्थ हो सम्म। यो सम्म जति नेपालीमा सम्म आउँछ, चाहे समय जनाउने शब्द होस्, चाहे ठाउँ जनाउने शब्द होस्, सबै अवस्थामा सम्म भन्दा चाहिँ काजीको प्रयोग गरिन्छ। सम्म लाग्ने सबै अवस्थामा प्रयोग गरिन्छ। जस्तै थोसी भने सहर, काजी भने सम्म, सहर सम्म। खोयाङ भने चाहिँ गाउँ, काजी भने सम्म, गाउँसम्म। मिगुक भने चाहिँ अमेरिका, काजी भने सम्म, अमेरिकासम्म। यो ठाउँ जनाउने शब्द सम्म लाग्यो। अनि यो नेल भने भोलि, काजी भने सम्म, भोलिसम्म। थाम दाल भने चाहिँ अर्को महिना, काजी भने सम्म, अर्को महिनासम्म। सुयोइल भने चाहिँ बुधबार, सुयोइल भने बुधबार, काजी भने सम्म, बुधबारसम्म। यो काजीले सबै अवस्थामा जहाँ जहाँ नेपालीमा सम्म भन्नुपर्छ सबै अवस्थामा त्यो त्यो ठाउँमा काजीको प्रयोग गरिन्छ। समय जनाउने शब्द भए पनि, ठाउँ जनाउने शब्द भए पनि सबै अवस्थामा चाहिँ सम्म भन्दा काजीको प्रयोग गर्ने। थोसी सहर हो, थोसी भने चाहिँ सहर हो यो, काजी भने सम्म, सहरसम्म। खोयाङ भने चाहिँ गाउँ हो, काजी भने चाहिँ सम्म हुन्छ, गाउँसम्म। मिगुक भने चाहिँ अमेरिका, काजी भने सम्म, अमेरिकासम्म। नेल भने भोलि हो, काजी भने सम्म, भोलिसम्म। थाम भने अर्को, दाल भने महिना, काजी भने सम्म, अर्को महिनासम्म। अनि त्यसै सुयोइल भने चाहिँ बुधबार, काजी भने सम्म, बुधबारसम्म। अब यहाँ भनेको छ उरीदुरी होइस एस इल्नेन काजी इरुल इरुल हाम्निदा भनेको छ।
उरी दुरी हामीहरू, होइसा एस कम्पनीदेखि भन्ने अर्थ लाग्दैन, यहाँ कम्पनीमा भन्ने अर्थ लाग्छ। यसको अर्थमा पनि हुन्छ भनेका छौँ। इलनेन काजी इल भने इनेन काजी इ भने दुई, नेन भने वर्ष, काजी भने सम्म, इरुल भने काम, हमनिदा भने गर्छौँ। अब हामीहरू कम्पनीमा काम गर्छौँ भन्दा बेटर होला कि यहाँ हामीहरू कम्पनीदेखि काम गर्छौँ भन्दा बेटर होला? अब यो अवस्थामा हामीहरू होइसा एस कम्पनीदेखि काम गर्छौँ भन्न सुहाउँदैन, त्यही भएर यो यसको अर्थ यहाँ चाहिँ के लगाइदिने? मा। अनि कुनै ठाउँमा एक्सन भइरहेको छ भने, एक्सन भइरहेको जनाउँछ भने त्यो अवस्थामा यसको अर्थ चाहिँ देखिबाट नभइकन के हुन्छ त? मा हुन्छ। जस्तै उरी दुरी होइसा साम्निदा भने भए हामीहरू कम्पनीमा बस्छौँ भन्थ्यो, तर होइसा एस इराम्निदा भने कम्पनीमा काम गर्छौँ भन्ने भयो, कम्पनीदेखि काम गर्छौँ भन्न अलिकति सेन्टेन्स चाहिँ मिल्दैन, त्यही भएर यसको अर्थ मा पनि हुन्छ भन्न खोजेँ है। उरी भने हामी, दुल भने हरू, यी भने सब्जेक्ट पार्टिकल, हामीहरूले, होइसा भने कम्पनी, एस भने देखिबाट हुन्छ, देखि पनि हुन्छ, बाट पनि हुन्छ, मा पनि हुन्छ। तर यहाँ चाहिँ देखिबाट नभइकन मा भन्ने चाहिँ अर्थ लगाउनु पर्छ, किनकि सेन्टेन्स अनुसार के अर्थ हुन्छ बुझ्न पर्छ। यी भने दुई, नेन भने वर्ष, काजी भने सम्म, इल भने काम, हमनिदा भने गर्छ। हामीहरू कम्पनीमा 2 वर्षसम्म काम गर्छौँ। अब चाहिँ नेल भने भोलि, बुथ भने देखि। अब भोलि भने के हो त? समय जनाउने शब्द हो, टाइम जनाउने शब्द हो। त्यही भएर यहाँ चाहिँ नेलमा बुथ आयो, भोलिदेखि। युग गेओल, युग भने 6 हो, गेओल भने चाहिँ महिना हो, काजी भने सम्म। हामी नेल बुथ भोलिदेखि युग गेओल काजी 6 महिनासम्म हाङ्गुगरुल भने चाहिँ कोरियन भाषा फेउब्निदा भने सिक्छौँ। भोलिदेखि 6 महिनासम्म कोरियन भाषा सिक्छौँ भन्छ। छे भने चाहिँ मेरो, आबजी केस भने चाहिँ छे भने मेरो, आबजी केस भने चाहिँ बुवाले चाहिँ ओनुल आज माउलेस गाउँदेखि ओम्निदा आउनुहुन्छ। छे आबजी केस मेरो बुवा चाहिँ ओनुरुन आज चाहिँ माउरेस ओम्निदा गाउँदेखि आउनुहुन्छ। छे मेरो, आबजी भने बुवा सब्जेक्टको रूपमा आछ, यहाँ सब्जेक्ट पार्टिकल आबजीमा गा अथवा नुन जोड्नुपर्ने हो, यी भोबेल भएकोमा आधार गर्नुपर्ने व्यक्तिमा डाइरेक्ट चाहिँ के जोडिन्छ? केस। त्यो ओनुल आज माउरेस गाउँदेखि उम्निदा आउनुहुन्छ। उच्चारण गर्नुहोला। उरी दुरी होइसाएस इनेन काजी इरुल आम्निदा। उरी दुरी होइसाएस इनेन काजी इरुल आम्निदा। नेल बुथ इग्योल काजी हाङ्गुगरुल फेउम्निदा। नेल बुथ इग्योल काजी हाङ्गुगरुल फेउम्निदा। छे आबजी केस ओनुरुन माउरेस उम्निदा। छे आबजी केस ओनुरुन माउरेस उम्निदा। यसरी चाहिँ उच्चारण गर्नुपर्छ। उरीदुरी भने हामीहरू, होइसाएस कम्पनीमा, इनेन काजी 2 वर्षसम्म, इरुल हाम्निदा भने काम गर्छौँ। हामीहरू कम्पनीमा 2 वर्षसम्म काम गर्छौँ। नेल बुथ भने नेल भने भोलि, बुथ भने देखि, भोलिदेखि, युग भने 6, गियोल भने महिना, काजी भने सम्म, 6 महिनासम्म, हाङ्गुग भने कोरियन भाषा, रुल भने पार्टिकल, हाङ्गु कोरिया, अ भने भाषा, रुल पार्टिकल, सब्जेक्ट पार्टिकल हो। फेउदालाई फेउम्निदा सिक्छौँ। भोलिदेखि 6 महिनासम्म कोरियन भाषा सिक्छौँ भयो। छे भने चाहिँ मेरो, आवाजी भने बुवा, केस भने सब्जेक्ट पार्टिकल लाग्यो यहाँ, ओनुरुन भने आज चाहिँ, माउल भने गाउँ, एस देखिबाट उम्निदा आउनुहुन्छ। मेरो बुवा आज गाउँदेखि आउनुहुन्छ भन्ने छ। अब चाहिँ त्यसपछि एगे भने चाहिँ लाई, हान्थे भने सँग। एगेको अर्थ हो लाई, हान्थेको अर्थ हो सँग। कुनै व्यक्तिलाई भन्दा एगेको प्रयोग गरिन्छ, कुनै व्यक्तिसँग भन्दा चाहिँ हान्थे भने हान्थे प्रयोग गरिन्छ। कुनै व्यक्तिलाई भन्दा एगेको प्रयोग गरिन्छ, कुनै व्यक्तिसँग केही चिज वस्तु छ भन्दा हान्थेको प्रयोग गरिन्छ, हान्थेको अर्थसँग। तर चाहिँ आदर गर्नुपर्ने व्यक्तिलाई एगेको सट्टामा, एगे र हान्थेको सट्टामा डाइरेक्ट चाहिँ केसको प्रयोग गरिन्छ। केसको अर्थ हुन्छ, यो केसको अर्थ ले, लाई, ले, लाई, द्वारा, बाट। यसको अर्थ ले पनि हुन्छ, लाई पनि हुन्छ, द्वारा पनि हुन्छ, बाट पनि हुन्छ। यसले चाहिँ आदर गर्नुपर्ने व्यक्तिमा आदर गर्नुपर्ने व्यक्तिले हुन्छ, आदर गर्नुपर्ने व्यक्तिलाई पनि हुन्छ, आदर गर्नुपर्ने व्यक्तिद्वारा पनि हुन्छ। तिनवटा अर्थ लाग्छ, ले लाई, ले लाई र द्वारा यसको अर्थ हो। अब एगे भने लाई, हान्थे भने सँग। जस्तै छिङ्गु भने के साथी, छिङ्गु भने चाहिँ साथी, एगे भने चाहिँ लाई, साथीलाई, ना भने चाहिँ म, एगे भने लाई, मलाई, हेङ भने दाई, एगे भने लाई, दाईलाई। अब फुमनिम भने चाहिँ आमा बुवा, केशको अर्थ यहाँ ले लाई दिए पनि हुन्छ, यहाँ लाई भन्ने अर्थ लाग्यो। फुमनिम भने आमा बुवा, केश भने चाहिँ लाई, आमा बुवा आदर गर्नुपर्ने व्यक्ति हो, त्यही भएर यहाँ चाहिँ केशको प्रयोग गर्यो। यहाँ नेपालमा चाहिँ दाईलाई पनि आदर गरिन्छ, तर कोरियामा चाहिँ दाईलाई आदर गरिन्न, त्यही भएर एगे लगाइयो। कोरियन कल्चरमा दाईलाई चाहिँ दाई दिदीलाई खासै आदर गर्दैन। शिष्ट भाषा चाहिँ आदर गर्दैन भन्नुको मतलब चाहिँ शिष्ट भाषा चाहिँ प्रयोग गर्दैन भन्नुहोस् है। आदर त गर्छ तर भाषा चाहिँ शिष्ट दाईलाई चाहिँ बोल्दैन। अब एजा भने चाहिँ, एजा भने केटी, हान्थेको अर्थ सँग, केटीसँग। नुना भने चाहिँ दिदी, हान्थे भने सँग, दिदीसँग। आजसी भने चाहिँ अङ्कल, हान्थे भने सँग, अङ्कलसँग। सन्सेङनिम भन्छ, सन्सेङनिम भने शिक्षक, हान्थे भनेसँग शिक्षकसँग। कुनै व्यक्तिसँग केही चिज वस्तु छ भन्दा चाहिँ हान्थेको प्रयोग गरिन्छ। एगे भने लाई हो, अन्य साधारण व्यक्तिलाई एगेको अर्थ लाई हो। आदर गर्नुपर्ने व्यक्तिलाई एगोको ठाउँमा के हुन सक्छ, केश आउन सक्छ। केशको अर्थ यहाँ चाहिँ लाई भन्ने आछ, यसको अर्थ ले अनि द्वाराबाट हुन्छ। फेरि छिङ्गु भने साथी, एगेको अर्थ लाई, साथीलाई। ना भने म, एगे भने लाई, मलाई। हेङ भने दाई, एगे भने लाई चाहिँ दाईलाई। फुमनिम भने चाहिँ आमा बुवा, केशको अर्थ यहाँ लाई आछ, आमा बुवालाई। एजा भने केटी, हान्थे भने सँग, केटीसँग। नुना भने चाहिँ दिदी, हान्थे भने सँग, दिदीसँग। आजासी भने अङ्कल, हान्थे भने सँग, अङ्कलसँग। सन्सेङनिम भने शिक्षक, हान्थे भने सँग, गुरुसँग, शिक्षकसँग। अब यहाँ चाहिँ एगेस, एगेस अथवा हान्तेस। एगेस वा हान्तेसको अर्थ हो द्वाराबाट, व्यक्ति जनाउने शब्दमा लाग्छ। कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिको माध्यमद्वारा, कुनै व्यक्तिबाट भन्दा नि यहाँ व्यक्तिद्वारा नै बेटर छ। कुनै व्यक्तिको माध्यमबाट या त कुनै व्यक्तिको माध्यमद्वारा केही काम गरिँदैछ भने चाहिँ त्यो यसको अर्थ हुन्छ। एगेस हान्तेसको अर्थ हो द्वाराबाट। अरूमा लाग्दैन, कुनै ठाउँद्वारा, कुनै वस्तु चिज वस्तुद्वारा होइन, यो मात्र चाहिँ कुनै व्यक्तिद्वारा भन्दा मात्रै लाग्छ। कुनै व्यक्तिको माध्यमबाट, कुनै व्यक्तिद्वारा भन्दा चाहिँ यसको प्रयोग गरिन्छ, या त एगेस या त हान्तेस। अनि चाहिँ जस्तै यहाँ एगेस र हान्तेसको अर्थ हो द्वाराबाट। आदर गर्नुपर्ने व्यक्तिमा चाहिँ एगेस र हान्तेसको अर्थ चाहिँ यो कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिबाट भन्दा पनि फेरि केशको प्रयोग गरिन्छ, जो अहिले प्रयोग गर्नेछ। जस्तै हाक्स्याङ भने विद्यार्थी, एगेस भने द्वारा, विद्यार्थीद्वारा गृह कार्य गरिन्छ भने जस्तै हाक्स्याङ विद्यार्थी, एगेस द्वाराबाट, विद्यार्थीद्वारा। आदुल भने छोरा, आदुल भने चाहिँ के रहेछ छोरा, एगेस भने द्वाराबाट, छोराद्वारा, छोराबाट। नाम्जा भने केटा, एगेस भने द्वाराबाट, केटाद्वारा, केटाबाट। उरी भने हामी, हान्तेस भने पनि द्वाराबाट, हामीद्वारा, हामीबाट, हामीद्वारा यो उपहार दियो भने जस्तै। ताल भने छोरी, हान्तेस भने पनि के द्वाराबाट, छोरीद्वारा, छोरीबाट। एउरिसा भने चाहिँ कुक, हान्तेस भने चाहिँ द्वाराबाट, कुकद्वारा, कुकबाट, कुकद्वारा मिठो खाना खाइयो भने जस्तै। यस्तो कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिको माध्यमबाट चाहिँ भन्नुपर्दा या त एगेस या त हान्तेसको प्रयोग गरिन्छ। एगेस या हान्तेसको अर्थ हो द्वाराबाट, व्यक्ति जनाउने शब्दमा लाग्छ। जस्तै हाक्स्याङ विद्यार्थी, विद्यार्थी, एगेस द्वाराबाट, विद्यार्थीद्वारा, विद्यार्थीबाट। आदुल भने छोरा, एगेस द्वाराबाट, छोराद्वारा, छोराबाट। नाम्जा भने केटा, एगेसद्वाराबाट, केटाद्वारा, केटाबाट, कुनै केटाको माध्यमबाट भने है। उरी भने हामी, हान्तेसको अर्थ पनि यहाँ द्वाराबाट, हामीद्वारा, हामीबाट। ताल भने छोरी, हान्तेसद्वाराबाट, छोरीद्वारा, छोरीबाट। एउरिसा भने कुक, हान्तेसद्वाराबाट। आज कुकद्वारा मिठो खाना खुवाइयो भनिन्छ नि, त्यसरी कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिको माध्यमबाट भन्दा चाहिँ यता एगेस हान्तेसको प्रयोग गरिन्छ। तर आदर गर्नुपर्ने व्यक्ति छन् भने एगेस र हान्तेसको सट्टामा चाहिँ केसको प्रयोग गरिन्छ। आदर गर्नुपर्ने व्यक्तिलाई केसको प्रयोग गरिन्छ। जस्तै सोन्निम भने चाहिँ पाहुना, सोन्निम केस भने चाहिँ पाहुनाद्वारा, पाहुनाद्वारा, पाहुनाबाट, यो उपहार पाहुनाद्वारा पाइयो, प्राप्त गरियो भने जस्तै। अमनी भने चाहिँ आमा, केस भने द्वाराबाट, आमाद्वारा, आमाबाट, आमाद्वारा आशीर्वाद लियो भने जस्तै। उइसा भने चाहिँ डाक्टर, केस भने द्वारा, डाक्टरद्वारा उपचार गरियो। यसरी चाहिँ आदर गर्नुपर्ने व्यक्तिलाई हान्तेस र एसको, हान्तेस र एगेको सट्टामा चाहिँ केसको प्रयोग गर्नुपर्ने। एगेस हान्तेसको अर्थ हो द्वारा, कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिबाट। तर आदर गर्नुपर्ने व्यक्ति छ भने डाइरेक्ट एगेस र हान्तेलाई चाहिँ के भन्ने, केस भन्ने। सोन्निम पाहुना, पाहुनालाई सम्मान गरिन्छ, त्यही भएर केस पाहुनाद्वारा। अमनी आमा, आमालाई सम्मान गरिन्छ, शिष्ट शब्द बोलिन्छ, केस आमाद्वारा। उइसा डाक्टर, केस डाक्टरलाई पनि सम्मान गरिन्छ, केसद्वाराबाट, डाक्टरद्वारा, डाक्टर, डाक्टरबाट। यसरी एकछिन के भनिरहेछ भने काजी भने सम्म, समय जनाउने, ठाउँ जनाउने सबै अवस्थामा लाग्छ। एगे र हान्थे भने, एगे भन्यालाई, हान्थे भने सँग। एगेलाई कुनै व्यक्तिलाई भन्दा चाहिँ एगेको प्रयोग गरिन्छ, तर आदर गर्नुपर्ने व्यक्तिलाई भन्दा एगेको ठाउँमा केसको प्रयोग गरिन्छ। अनि एगेस र हान्तेसको अर्थ हो द्वाराबाट, कुनै व्यक्तिद्वारा, कुनै व्यक्तिबाट, कुनै व्यक्तिको माध्यमद्वारा भन्दा या त कुनै व्यक्तिबाट भन्दा चाहिँ एगेस वा हान्तेस जेको प्रयोग गर्दा नि हुन्छ। तर आदर गर्नुपर्ने व्यक्ति छ भने एगेस र हान्तेस दुवैको सट्टामा चाहिँ डाइरेक्ट चाहिँ केसको प्रयोग गरिन्छ। यति कुरा चाहिँ जान्दा हुन्छ। त्यसपछि अब अर्को जस्तै यहाँ भनेको छ, अगाडिकै हो, छनुन भने चाहिँ म चाहिँ, नेल भोलि, छिङ्गु एगे साथीलाई, एगेको अर्थलाई भनेको थियौँ। छनुन म चाहिँ, नेल भोलि, छिङ्गु एगे साथीलाई, मान्नामनिदा भने चाहिँ भेट्छु, म भोलि साथीलाई भेट्छु भयो। छे मेरो, हेङ दाई, हान्थे भने सँग, मेरो दाईसँग, हान्थेको अर्थ सँग भनेको थियो, एगेको अर्थलाई, हान्थेको अर्थ सँग भनेको थियो हो। छनुन भने म चाहिँ, नेल भोलि, छिङ्गु साथी, एगे भनेलाई साथीलाई, मान्नामनिदा भेट्छु। छे भने मेरो, हेङ भने दाई, हान्थे भने सँग, थु भने चाहिँ दुई, दे भने ओटा, दुईवटा, कम्प्युटर भने चाहिँ कम्प्युटर, इसुमिदा भने छ, मेरो दाईसँग दुईवटा के छ त कम्प्युटर छ। उरी दुरी भने चाहिँ हामीहरू, फिजय भने विजय, सन्सेङनिम भने चाहिँ शिक्षक, केस भने चाहिँ द्वारा, हामीहरू विजय सरद्वारा हाङ्गुगरुल कोरियन भाषा फेउम्निदा भने सिक्छौँ। हामीहरू विजय सरद्वारा चाहिँ के गर्छौँ त कोरियन भाषा सिक्छौँ। केसको अर्थ लाई, ले, लाई, द्वारा, बाट हुन्छ है। यहाँ चाहिँ शिक्षकद्वारा भनेको छ। उच्चारण गर्नुहोला। छनुन नेल छिङ्गु एगे मान्नामनिदा, छे हेङान्थे थुदे 컴퓨터를 있습니다. 우리들이 피자에 선생님께서 한국어를 배웁니다. 저는 내일 친구에게 만납니다. 제 형한테 두 대 컴퓨터를 있습니다.
उरीदुरी फिजे 선생님께서 한국어를 배웁니다। छनुन भने चाहिँ म चाहिँ, नेल भने भोलि, छिङ्गु एगे भने चाहिँ साथीलाई, मान्नाम्निदा भने भेट्छु, म भोलि साथीलाई भेट्छु, छे भने मेरो, हेङ भने दाई, हान्थे भने सँग, थु भने दुई, दे भने ओटा, कम्प्युटर भने चाहिँ कम्प्युटर, इसुम्निदा भने छन्, उरी भने हामी, दुल भने हरू, फिजय भने चाहिँ विजय, 선생님 भने चाहिँ शिक्षक, केस भने द्वाराबाट, कुनै व्यक्तिद्वारा कुनै व्यक्तिबाट, केसको अर्थ द्वाराबाट ले, यहाँ चाहिँ द्वाराबाट भन्ने अर्थ लाग्छ। हाङ्गुगरुल भने चाहिँ हाङ्गुग कोरियन, अ भने हाङ्गुक कोरिया, अ भने भाषा, फेउम्निदा सिक्छौँ। हामीहरू विजय सरद्वारा चाहिँ कोरियन भाषा सिक्छौँ भनेर भनेको छ। त्यसपछि अब अर्को छ हागो वा ग्वा राङ इराङ, जसको अर्थ छ र सँग। हागो वा ग्वा राङ इराङ, यो सबैको अर्थ हुन्छ र र सँग। र पनि भन्न पाइयो, सँग पनि भन्न पाइयो, कुनै व्यक्ति र कुनै व्यक्तिसँग। यदि शब्दको अन्तिममा, अब हेर्नुहोस् है, यसले के जनाउँछ भने हागोले वा ग्वा राङ इराङ र सँग कुनै उस्तै चिजवस्तु, कुनै दुईटै उस्तै चिजवस्तु भएको कुरालाई सङ्केत गर्छ। हागो भन्या चाहिँ र भन्न पनि पाइन्छ, सँग भन्न पनि पाइन्छ। वालाई पनि रसँग मानिन्छ, ग्वालाई पनि रसँग मानिन्छ, राङलाई पनि रसँग मानिन्छ, इराङलाई पनि र अथवा सँग मानिन्छ। तर यति धेरै छन्, कस्तो अवस्थामा कसलाई प्रयोग गर्ने भन्ने हो। सबैको अर्थ त र अथवा सँग छ, तर कस्तो अवस्थामा चाहिँ कसको प्रयोग हुन्छ भने यहाँ चाहिँ के भनेको छ, यदि शब्दको अन्तिममा भोवेल आएमा वा र राङ जोडिन्छ। यदि चाहिँ शब्दको अन्तिम अक्षर चाहिँ भोवेल छ भने कि त वा जोड्ने कि त राङ जोड्ने जोडिन्छ भने कन्सोनेन्ट आएमा ग्वा र इराङ जोडिन्छ। यदि कन्सोनेन्ट छ भने यो ग्वा जोडिन्छ अनि यताको इराङ जोडिन्छ। हागोलाई चाहिँ दुवै अवस्थामा जोडिन्छ। हागोलाई चाहिँ भोवेलमा जोड्न पनि पाइयो, कन्सोनेन्टमा जोड्न पनि पाइयो। यो हागो जोड्न सजिलो भयो। भोवेल आउँदा पनि हागो जोड्न मिल्छ, कन्सोनेन्ट आउँदा पनि हागो जोड्न मिल्छ। यसको कुरा सकियो। हागोलाई के गर्न पाइँदो रहेछ? भोवेल शब्दको अन्तिम अक्षर भोवेल छ भने पनि हागो जोड्न पाइयो, कन्सोनेन्ट छ भने पनि हागो जोड्न पाइयो। अब यताको वा चाहिँ भोवेलमा मात्रै जोडिन्छ, ग्वा कन्सोनेन्टमा मात्रै जोडिन्छ, राङ भोवेलमा मात्रै जोडिन्छ, इराङ कन्सोनेन्टमा मात्रै जोडिन्छ। वा र राङ भोवेलमा मात्रै जोड्ने, यो वा अनि राङ शब्दको अन्तिम अक्षर भोवेल छ भने जोड्ने, यो ग्वा र इराङ शब्दको अन्तिम अक्षर कन्सोनेन्ट छ भने मात्र जोड्ने। हागोलाई चाहिँ जहाँ पनि जोड्न पाइयो, भोवेलमा जोड्न पनि पाइयो, कन्सोनेन्टमा जोड्न पनि पाइयो। तर सबै अक्षरको अर्थ हागो भने पनि, वा भने पनि, ग्वा भने पनि, राङ भने पनि, इराङ भने पनि सबैको अर्थ या त र या त सँग हुन्छ। जस्तै यहाँ साग्वा भने स्याउ, हागो भने चाहिँ र, ओरेन्जी भने सुन्तला। यो स्याउसँग सुन्तला या त स्याउ र सुन्तला जे भने नि हुन्छ। स्याउ र सुन्तला दिनुहोस् भन्न नि पाइयो, स्याउसँग सुन्तला पनि दिनुहोस् भन्न पाइयो। ताल भने छोरी, हागो भने र, आदुल भने छोरा, छोरा छोरी र छोरा, छोरा छोरी। नाम्जा भने केटा, राङ भने रसँग केटा र, एजा भने केटी, केटा र केटी या त केटासँग केटी। हेङ भने दाई, इराङ भने चाहिँ र अथवा सँग, नुना भने दिदी, दाई र दिदी। अब साग्वा भन्दा चाहिँ के स्याउ, ग्वा अन्तिममा चाहिँ भोवेल छ, यहाँ हागो जोडियो, हागोको अर्थ र अथवा सँग, स्याउ र, अनि ओरेन्जी भने सुन्तला। यहाँ हागोलाई भोवेलमा पनि जोड्न पाइन्छ, कन्सोनेन्टलाई पनि जोड्न पाइन्छ। हागोसँग के मतलब भएन, दुइटै अवस्थामा जोड्ने। तर यहाँ हेर्नुहोस् त, ताल भने चाहिँ यहाँ चाहिँ हागो, हा सा ग्वा भन्दा चाहिँ भोवेल आछ, यहाँ हागो जोड्यो। यहाँ ताल भने छोरी कन्सोनेन्ट, तल ल कन्सोनेन्ट आएको थियो, आछ, यहाँ हागो जोड्यो।
अनि आदुल छोरा भइहाल्यो। अब यहाँ नाम्जा, नाम्जा भने चाहिँ केटा, नाम्जा भन्दा अन्तिममा के छ त? आ। नाम्जा भन्दा अन्तिममा आ छ, त्यही भएर आ भोबेल भएकोले यहाँ राङ जोडियो। यो राङको ठाउँमा चाहिँ वा जोड्न पनि पाइन्थ्यो, यहाँ आगो जोड्न त पाइने भइहाल्यो। अनि हेङ भने चाहिँ के त? दाई। हेङ भन्दा चाहिँ तल के छ त? ङ कन्सोनेन्ट छ, ङ कन्सोनेन्ट भएको कारणले गर्दा यहाँ इराङ जोड्यो। यहाँ चाहिँ ग्वा जोड्न नि पाइन्थ्यो, यहाँ ग्वा जोड्न नि पाइन्थ्यो, आगो जोड्न नि पाइन्थ्यो, आगो त सबै अवस्थामा जोड्न पाइहाल्यो। त्यसरी बुझ्नु। साग्वा भने स्याउ, आगो भने र ओरेन्जी भनेको चाहिँ सुन्तला, ताल भने छोरी, आगो भने र छोरी र आदुल भने चाहिँ छोरा, छोरी छोरा। नाम्जा भने केटा, राङ भने रसँग, केटा र अथवा केटासँग, एजा भने चाहिँ केटी, हेङ भने चाहिँ दाई, इराङको अर्थ रवासँग, अनि चाहिँ नुना भने दिदी, दाई र दिदी। यसरी। अब चाहिँ यहाँ भनेको छ नामदोङसेङी छावा पाङुल मक्सुमनिदा भन्छ। नामदोङसेङी गरे भाइले छावा चिया र पाङुल पाउरोटी मक्सुमनिदा खान्छ। नामदोङसेङी भने भाइ, नामदोङसेङ भने भाइ, यी भने चाहिँ सब्जेक्ट पार्टिकल, छा भने चिया हो, वाको अर्थ र अथवा सँग, पाङ भने पाउरोटी, उल अब्जेक्ट पार्टिकल मक्सुमिदा खान्छ। भाइले चिया र पाउरोटी खान्छ, भाइले चिया पनि खान्छ पाउरोटी पनि खान्छ। अनि चाहिँ आबजी हागो भन्छ। आबजी हागो बुवा र अमनी आमा खोयाङे साम्निदा, खोयाङे भने चाहिँ गाउँमा, साम्निदा भने बस्नुहुन्छ, बुवा र आमा चाहिँ गाउँमा बस्नुहुन्छ। यसरी नामदोङसेङ भने चाहिँ भाइ, छा भने चिया, वाको अर्थ र, भाइले चाहिँ चिया र पाङ पाउरोटी मक्सुमिदा खान्छ, भाइले चिया पनि खान्छ पाउरोटी पनि खान्छ। आबजी भने बुवा, आगो भने रसँग, बुवासँग, अमनी गाउँमा, अमनी आमा चाहिँ खोयाङे साम्निदा गाउँमा बस्नु। आबजी आगो बुवा र अमनी आमा खोयाङे साम्निदा गाउँमा बस्छन् भन्न पनि पाइन्छ। यहाँ चाहिँ बुवासँग आमा गाउँमा बस्छन् भन्न पनि पाइन्छ, बुवा र आमा चाहिँ गाउँमा बस्छन् भन्न पनि पाइन्छ। अब यहाँ चाहिँ ना इना, नाको अर्थ र इनाको अर्थ हो वा अथवा। ना या इना, नाको अर्थ इनाको अर्थ हो वा अथवा। वा भन्न पनि पाइन्छ यसको अर्थ, अथवा भन्न पनि पाइन्छ। यो चाहिँ कुनै दुईवटा उस्तै चिजवस्तुको चाहिँ कुनै दुईवटा उस्तै चिजवस्तु मध्ये एउटाको सेलेक्ट गर्दा प्रयोग गरिन्छ। जस्तै कि भात खाने कि त चाहिँ रोटी खाने भने जस्तै, भात अथवा रोटी, कि त दही खाने कि त दुध पिउने भने जस्तै हो। दुईटा मध्ये एउटा वस्तुको चाहिँ सेलेक्ट गर्दा माथिको चाहिँ राङ इराङ हागो ग्वा दुइटै उस्तै चिजवस्तुको सेलेक्ट गर्दा प्रयोग गरिन्छ भने यो चाहिँ ना इना चाहिँ दुइटै उस्तै चिजवस्तु मध्ये एउटाको छनौट गर्दा प्रयोग गरे जस्तो अर्थ लाग्दछ, किनकि वा अथवा भनिसक्यो कि त्यो कि त त्यो भने जस्तो हो नि अथवा। अब यहाँ चाहिँ हाक्यो भने विद्यालय। अब यहाँ चाहिँ नाको अर्थ पनि वा अथवा हुन्छ, इनाको अर्थ पनि कि त वा कि त अथवा हुन्छ भने ना भोबेल आउँदा ना जोडिन्छ, कन्सोनेन्ट आउँदा इना जोडिन्छ। यो कुरा थाहा पाइराख्नु। यदि शब्दको अन्तिम अक्षर भोबेल छ भने ना जोड्ने, कन्सोनेन्ट छ भने इना जोड्ने। जस्तै हाक्यो भने चाहिँ विद्यालय, ना भने अथवा, थ्याक्यो भने विश्वविद्यालय, विद्यालय वा विश्वविद्यालय। तपाईँ केमा अध्ययन गर्नुहुन्छ? विद्यालयमा पढ्दै हुनुहुन्छ कि विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ भने हाक्यो विद्यालय, थ्याक्यो विश्वविद्यालय। होइसा भने चाहिँ कम्पनी, ना भने चाहिँ अथवा, कम्पनी वा, होइसा ना कम्पनी वा। खिसुक्सा भने चाहिँ होस्टेल, कम्पनी वा होस्टेल। तपाईँ कम्पनीमा हुनुहुन्छ कि अहिले होस्टेलमा हुनुहुन्छ? तपाईँ अहिले कम्पनीमा हुनुहुन्छ वा होस्टेलमा हुनुहुन्छ भने जस्तै होइसा भने कम्पनी, ना भने वा, खिसुक्सा भने होस्टेल अथवा वा भने पनि उयो अर्थ, अथवा भने पनि उयो। छिप भने चाहिँ घर, इना भने चाहिँ अथवा, घर अथवा पाङ भने चाहिँ कोठा, घर अथवा कोठा। पुरै घर हेर्न चाहनुहुन्छ अथवा कोठा मात्रै हेर्न चाहनुहुन्छ भने जस्तै। सुल भने रक्सी, इदा भएछ यो इना हो है, यो इदा भएछ। सुल भने रक्सी, इना भने अथवा, मूल भने पानी, रक्सी वा पानी, रक्सी अथवा पानी। फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भने नाको अर्थ हो वा भन्न नि पाइन्छ अथवा भन्न नि पाइन्छ। इनाको अर्थ पनि वा भन्न नि पाइन्छ अथवा भन्न नि पाइन्छ। यी दुईटाले वा अथवा भने चाहिँ दुईटै उस्तै चिजवस्तु मध्ये एउटाकोलाई सङ्केत गर्दा चाहिँ प्रयोग भए जस्तो हुन्छ, कि त्यो कि त अर्को, त्यो दिनुहोस् अथवा अर्को दिनुहोस्, त्यो नगर्नुहोस् अथवा अर्को गर्नुहोस् भने जस्तो हुन्छ है। हाक्यो विद्यालय, भोबेल आउँदा ना जोड्ने, कन्सोनेन्ट आउँदा इना जोड्ने, थाहा पाइनुहोस्। हाक्यो भने विद्यालय, हाक्यो भन्दा चाहिँ अन्तिममा गमा यो ग्यो, यहाँ चाहिँ यो भोबेल छ त्यही भएर ना, हाक्यो ना विद्यालय वा थियो हाक्यो भने विश्वविद्यालय। होइसा भने कम्पनी, होइसा भने कम्पनी, कम्पनीमा चाहिँ होइसा के छ यहाँ? छैन, तर यहाँ चाहिँ ना आयो, नाको अर्थ हो अथवा, कम्पनी अथवा खिसुक्सा भने चाहिँ होस्टेल हो, कम्पनी वा होस्टेल। छिप भने चाहिँ घर, इनाको अर्थ हो अथवा, घर अथवा फाङ हुनुपर्ने, कोठा पाङ भएछ। छिप इना घर अथवा फाङ हो है, कोठा पाङ भने पाउरोटी, छिप इना घर अथवा फाङ, कोठा भने चाहिँ फाङ पाङ पाङ भएछ। सुल भने रक्सी, इना भने अथवा, मूल भने पानी, रक्सी अथवा पानी भने जस्तो। यसरी अर्को चाहिँ आबजी केस बुवा चाहिँ ओनुल आज इना भने अथवा नेल भोलि खोयाङ खाम्निदा, खोयाङे खाम्निदा गाउँमा जानुहुन्छ। आबजी केस ओनुन इना नेल खोयाङे खाम्निदा, बुवा आज वा भोलि गाउँ जानुहुन्छ भने जस्तो। छेगा आछिमादा म चाहिँ प्रत्येक बिहान छा इना चिया वा खफिरुल मासिमिदा कफी पिउँछु भने जस्तै। विचार गर्नुहोला। आबजी केस ओनुल इना नेल, ओनुल इना नेल खोयाङे खाम्निदा छेगा आछिमादा छाना कफिरुल मासिमिदा, मैले प्रत्येक बिहान कफी र चिया पिउँछु भनेर चाहिँ यहाँ भने। त्यसपछि अब अर्को, अब यहाँ चाहिँ एकछिन हागो भने चाहिँ हागो वा ग्वा राङ इराङको अर्थ र सँग, भोबेल आउँदा वा र इराङ मध्ये एउटा जोड्न पाइयो। अनि चाहिँ कन्सोनेन्ट आउँदा ग्वा, भोबेल आउँदा वा र राङ जोड्न पाइयो, कन्सोनेन्ट आउँदा ग्वा र इराङ जोड्न पाइयो। अनि चाहिँ हागोलाई भोबेलमा जोड्न पनि पाइन्छ, कन्सोनेन्टमा जोड्न पनि पाइन्छ। त्यसै अर्को ना इना वा अथवा वा भने नि उयो अथवा भने नि उयो, भोबेल आउँदा ना जोड्ने, कन्सोनेन्ट आउँदा इना जोड्ने। अब त्यसपछि यो लास्ट छ उइ। उइ भने चाहिँ को, उइको अर्थ हो, उइ भने चाहिँ को। अब जस्तै नेपालीमा जहाँ जे जुन जुन ठाउँमा जे जति ठाउँमा को भन्नुपर्छ त्यो सबै अवस्थामा चाहिँ कोरियनमा चाहिँ के हुन्छ त उइको अर्थ हुन्छ। नेपालीमा समय जनाउने शब्द होस् या ठाउँ जनाउने शब्द होस्, जुन जुन ठाउँमा चाहिँ को भनिन्छ त्यो सबै अवस्थामा चाहिँ कोरियनमा उइको प्रयोग गरिन्छ। जस्तै छिङ्गु भन्या साथी, उइ भन्या को, साथीको। आबजी भन्या चाहिँ बुवा, उइ भन्या को, बुवाको। खाजोक भन्या चाहिँ परिवार, उइ भन्या को, परिवारको। यसरी एजा भन्या केटी, नाम्जा भन्या के, सरी एजा भन्या केटी, उइ भन्या को, केटीको। यसरी चाहिँ को भन्नुपर्ने अवस्थामा सबै अवस्थामा उइको प्रयोग गर्ने। उच्चारण गर्नुहोला, छिङ्गु उई, आबजी उई, खाजोक उई। ल, छिङ्गु भने साथी, उई भनेको साथीको, आबजी भने बुवा, उई भनेको बुवाको, खाजोक भने परिवार, उई भनेको परिवारको। त्यसपछि अर्को छ दो, अर्को छ दो। दो भने चाहिँ पनि। अब यो पनि दो पनि जुन जुन ठाउँमा नेपालीमा पनि आउँछ त्यो सबै अवस्थामा चाहिँ कोरियनमा दो को प्रयोग गरिन्छ। जस्तै उरी भने हामी, उरी भने हामी, दो भने पनि, हामी पनि। खाबाङ भने चाहिँ झोला, दो भने पनि, झोला पनि। अन्जे भने चाहिँ जहिले, दो भने पनि, जहिले पनि। न भने चाहिँ त, तिमी, न भने त, दो भने पनि, त पनि अथवा तिमी पनि भन्ने हुन्छ। दोको अर्थ हो पनि, उरी दोको अर्थ पनि, उरी भने चाहिँ हामी, दो भने पनि, हामी पनि। खाबाङ भने चाहिँ झोला, दो भने पनि, झोला पनि। अन्जे भने जहिले, दो पनि पहिले, दो भने पनि जहिले पनि, न भने त, दो भने पनि त पनि। अब त्यसै लास्टमा छ रो उरो चाहिँ रो उरो। रो इरोको अर्थ तिनटा लाग्छ, तिर, तर्फ, द्वारा, बाट। यति धेरै छ। रो उरोको अर्थ तिर भन्न पनि पाइन्छ। तिर भन्नु र तर्फ भन्नु उस्तै हो, जस्तै दायाँतिर दायाँतर्फ, गाउँतिर गाउँतर्फ। अनि चाहिँ अर्को छ द्वाराबाट, यो चाहिँ द्वाराबाट। अनि अर्को छ ले। यसको चाहिँ चिज वस्तु पछि चाहिँ यी तिनटा अक्षर चाहिँ तिनटा अर्थ चाहिँ फरक लाग्छ। जस्तै यहाँ भनेको छ यहाँ रो उरोको अर्थ भोबेल आउँदा रो जोडिन्छ, कन्सोनेन्ट आउँदा उरो जोडिन्छ। कस्तो अवस्थामा यसको अर्थ तिर वा तर्फ हुन्छ, अनि कस्तो अवस्थामा यसको अर्थ चाहिँ द्वाराबाट हुन्छ, कस्तो अवस्थामा चाहिँ यसको अर्थ ले हुन्छ। हेर्नुहोस्, यदि शब्दको अन्तिममा भोबेल्स आएमा रो जोडिन्छ भने कन्सोनेन्ट आएमा उरो जोडिन्छ। भोबेल आउँदा रो जोड्ने, कन्सोनेन्ट आउँदा उरो जोड्ने भइहाल्यो। अब चाहिँ उरो जोडिन्छ भन्छ। अनि शब्दको अन्तिममा र आउँदा पनि रो नै जोडिन्छ। खासै अरू सबै भोबेलमा रो जोड्ने, कन्सोनेन्ट आउँदा उरो जोड्ने। र लास्टमा के भन्यो भने शब्दको अन्तिममा र आउँदा पनि रो नै जोडिन्छ। अरू सबै कन्सोनेन्टमा चाहिँ उरो जोडिन्छ, तर शब्दको अन्तिम अक्षर चाहिँ र, र तल आउँदा ल हुन्छ। र आएको छ भने शब्दको अन्तिम अक्षर र छ भने त्यस्तो अवस्थामा उरो नजोडेर चाहिँ रो नै जोडिन्छ। त्यो अवस्थामा उरो जोड्न पाइँदैन भनेर चाहिँ भन्न खोजेको छ। यहाँ चाहिँ एउटा मात्रै अपवाद छ, भोबेल आउँदा चाहिँ रो जोड्ने, कन्सोनेन्ट आउँदा चाहिँ के जोड्ने, उरो जोड्ने। भोबेल आउँदा चाहिँ रो जोड्ने, कन्सोनेन्ट आउँदा उरो जोड्ने, तर शब्दको अन्तिममा र आउँदा पनि चाहिँ रो नै जोडिन्छ भनेर भनेको छ। र तल आउँदा त ल हुन्छ, या त र लास्ट आए पनि के हो त कन्सोनेन्ट हो, कन्सोनेन्ट आउँदा उरो जोड्ने भनिसकेको छ। तर त्यस्तो होइन, अरू सबै अवस्थामा उरो जोडिन्छ, र मात्रै कन्सोनेन्टको रूपमा आएको ठाउँमा चाहिँ त्यो अवस्थामा रो जोडिन्छ, उरो जोडिँदैन भन्ने बुझ्नु होला। अब चाहिँ यसको अर्थ कस्तो अवस्थामा चाहिँ तिरतर्फ हुन्छ। ठाउँ जनाउने शब्दमा रो उरोको अर्थ तिरतर्फ हुन्छ। ठाउँ जनाउने शब्दमा रो उरो लागेको छ भने यसको अर्थ तिरतर्फ भन्नुपर्छ। फेरि ठाउँ जनाउने शब्दमा यो युज भइरहेछ भने यसको अर्थ तिरतर्फ हुन्छ। यातायातको साधनमा रो उरोको अर्थ द्वाराबाट हुन्छ। यातायातको साधनमा रो उरोको अर्थ चाहिँ के हुँदो रहेछ, द्वाराबाट, कुनै यातायातबाट, कुनै यातायातको माध्यमद्वारा भन्ने अर्थ लाग्दो रहेछ। र कुनै चिजवस्तुमा रो उरोको अर्थ ले हुन्छ। भन्नुपर्दा चाहिँ यो रो उरो ठाउँ जनाउने शब्दको पछाडि आउँदा रो उरोको अर्थ तिरतर्फ, यातायातका साधनमा रो उरो आउँदा द्वाराबाट, कुनै चिजवस्तुमा रो उरो आउँदा ले। अनि भोबेल आउँदा रो जोड्ने, कन्सोनेन्ट आउँदा चाहिँ उरो जोड्ने, र शब्दको अन्तिम अक्षर र छ भने रमा रो नै जोड्ने, रमा रो नै जोड्ने, उरो जोड्न पाइँदैन। र तल आउँदा ल कन्सोनेन्ट हुन्थ्यो, तर चाहिँ त्यो अवस्थामा चाहिँ रो जोड्ने, उरो जोड्न पाइँदैन।
ल, यसको अर्थ चाहिँ यातायात ठाउँ जनाउने शब्दमा रोउरोको अर्थ तिर तर्फ, कुनै ठाउँतिर कुनै ठाउँतर्फ हुन्छ है। यातायातका साधनमा रोउरोको अर्थ द्वाराबाट, कुनै यातायातका साधनद्वारा या त कुनै यातायातका साधनबाट हुन्छ। अनि चाहिँ कुनै चिजवस्तुमा यसको अर्थ हुन्छ ले, कुनै चिजवस्तुले, कुनै चिजवस्तुले। यो चिजवस्तुले भन्नु नि उस्तै हो, चिजवस्तुद्वाराबाट भन्नु नि उस्तै, त्यो दुईटा उस्तै हुन्छ। जस्तै यहाँ थोसी भने के हो त? सहर। थोसी भने सहर, थोसी भने सहर। थोसी भन्दा अन्तिममा चाहिँ यी भोवेल छ, त्यही भएर रो जोडियो। रोको अर्थ तिरतर्फ, थोसी रो सहरतिर, सहरतर्फ। थोसी भने सहर, रोको अर्थ तिर अथवा तर्फ, सहरतिर भन्न पनि पाइन्छ, सहरतर भन्न तर्फ भन्न पनि पाइन्छ। ए सिजाङ भने बजार। सिजाङ भन्दा चाहिँ यहाँ तल के छ त? ङ कन्सोनेन्ट छ। सिजाङ भने चाहिँ बजार हो, तर सिजाङ भन्दा चाहिँ तल ङ कन्सोनेन्ट छ। कन्सोनेन्ट आएको ठाउँमा हामी के जोड्छौँ? उरो जोड्छौँ। रो जोड्यो भने अर्थ तिरतर्फ हो, उरो जोड्यो भने अर्थ तिरतर्फ हो। यो के त? ठाउँ जनाउने शब्दमा सिजाङ उरो भने बजारतिर, बजारतर्फ। अब ओइगुक भने चाहिँ विदेश हो। ओइगुक भने विदेश। ओइगुक भन्दा तल के छ त? ग कन्सोनेन्ट छ। ओइगुक भन्दा ग कन्सोनेन्ट छ, त्यही भएर उरो जोड्यो। ओइगुक उरो, उरो विदेशतिर, विदेशतर्फ। यहाँ सामुसिल भने चाहिँ के हो त? अफिस, कार्यालय हो। सामुसिल भन्दा तल के आएको छ त? ल छ। सामुसिल भन्दा चाहिँ ल छ। ल त कन्सोनेन्ट हो। कन्सोनेन्ट आएपछि के जोड्नु पर्थ्यो? उरो जोड्न पर्थ्यो। तर चाहिँ अरू कन्सोनेन्टमा उरो जोडिन्छ। ल छ भने ल आएको ठाउँमा र आएको ठाउँमा के जोडिन्छ? रो नै जोडिन्छ, उरो जोड्न पाइन्न। अब चाहिँ यसको चाहिँ र र दुईटा क्रस भयो, दुईटैको चाहिँ ल हुन्छ। यो उच्चारणको नियम पहिला अरू भिडियोमा छ, त्यो पहिलेकै भिडियोमा छ, त्यो सामान्य कुरा। सामुसिल्लो भने चाहिँ अफिसतिर या त अफिसतर्फ। वाजाङसिल भने चाहिँ शौचालय। वाजाङसिल भने चाहिँ शौचालय। वाजाङसिल भन्दा चाहिँ तल अन्तिममा चाहिँ के छ त? ल छ। ल छ भने हामी रो जोड्छौँ, उरो जोड्दैनौँ। वाजाङसिल्लो शौचालयतिर या त शौचालयतर्फ। अब यहाँ चाहिँ थोसी सहर, सिजाङ बजार, ओइगुक विदेश, सामुसिल अफिस, वाजाङसिल शौचालय। यो त के जनाउने शब्द हो? ठाउँ जनाउने शब्द हो। ठाउँ जनाउने शब्द भएकोले गर्दा यसको अर्थ चाहिँ तिरतर्फ भयो। अब यहाँ चाहिँ फसु भने चाहिँ बस, रो भने तिरतर्फ हुन्छ हुँदैन। यातायातका साधनमा के भनेको छ? यसको अर्थ द्वाराबाट हुन्छ। फसुरो भने चाहिँ बसद्वारा, बसबाट भनेर भनिन्छ। फसुरो, फसु भने बस, रो उरो द्वाराबाट, बसद्वारा, बसबाट। यो चाहिँ यातायातका साधन हो। यातायातका साधनमा यसको अर्थ रोहरूको अर्थ द्वाराबाट हुन्छ भने ठाउँ जनाउने शब्दमा रोहरूको अर्थ तिरतर्फ हुन्छ है। थेक्सी भने चाहिँ ट्याक्सी, थेक्सी भने ट्याक्सी, रो भने द्वाराबाट, ट्याक्सीद्वारा, ट्याक्सीबाट। ए छियाछल भने चाहिँ सबै रेल, छियाछल भने चाहिँ सबै रेल। अनि चाहिँ छियाछल भन्दा चाहिँ तल ल के छ त? कन्सोनेन्ट छ। ल छ भने हामी रो नै जोड्छौँ, उरो जोड्दैनौँ। छियाछल भने सबै रेलद्वारा, सबै रेलबाट। ए अनि अर्को चाहिँ सबवे रेल हो है, सबवे हो नि, सबवे रेल भने चाहिँ जमिनभित्र चल्ने रेलद्वारा। तपाईँ कसरी यहाँ आउनुहुन्छ भने म चाहिँ सबवे रेलद्वारा आउँछु अथवा ट्याक्सीद्वारा आउँछु या त बसद्वारा आउँछु भयो। अनि थोप भने चाहिँ के हो त? आरो। उरो भने चाहिँ थोप भने चाहिँ चिजवस्तु हो, आरो भने चाहिँ चिजवस्तु हो। यहाँ भनेको छ कुनै चिजवस्तुमा चाहिँ रोहरूको अर्थ फेरि ले हुन्छ। कुनै चिजवस्तुमा आउँदा रोहरूको अर्थ ले हुन्छ। जस्तै थोप भने चाहिँ आरो, उरो भने चाहिँ ले, आरो ले। अनि चाहिँ खाल भने चाहिँ के त? चक्कु हो। खाल भने चक्कु। अनि यहाँ चाहिँ एउटा र तल आएर अर्को र पछाडि छ, दुइटैको चाल खाल्लो भने चाहिँ चक्कुले भन्छ। यातायातका साधनमा रोहरूको अर्थ के हुँदो रहेछ? यातायातका साधनमा रोहरूको अर्थ चाहिँ द्वाराबाट, कुनै यातायातका साधनद्वारा, कुनै यातायातका साधनबाट। अनि चाहिँ ठाउँ जनाउने शब्दमा रोहरूको अर्थ चाहिँ ठाउँ जनाउने शब्दमा ठाउँ जनाउने शब्दमा रोहुरुको अर्थ चाहिँ तिर तर्फ, कुनै ठाउँतिर कुनै तर्फतिर हुन्छ भने यातायातका साधनमा रोहुरुको अर्थ द्वाराबाट हुन्छ भने कुनै चिज वस्तुमा चाहिँ रोहुरुको अर्थ ले हुन्छ है। थोसिरो सहरतिर, सिजाङुरु बजारतिर, वेगुगुरु विदेशतिर, सामुसिल्लो अफिसतिर, भजाङसिल्लो शौचालयतिर, फसुरो बसतिर, थेक्सिरो ट्याक्सीतिर, छियाछल्लो सबै रेलतिर, सबवे रेलतिर, थोबुरो आरो सरी यहाँ चाहिँ यातायातका साधनमा यसको अर्थ के हुने भयो? द्वाराबाट। फसुरो बसद्वारा हुने भयो, थेक्सिरो ट्याक्सीद्वारा हुने भयो, छियाछल्लो सबै रेलद्वारा हुने भयो, थोबुरो आरोद्वारा हुने भयो, खाल्लो चाहिँ चक्कुद्वारा हुने भयो, या त ले भन्दा हुन्छ। यहाँ थोप र खाल भने यो चाहिँ चिजवस्तु, चिजवस्तुमा चाहिँ त्यो द्वारा भन्दा हुन्छ, त्यो ले भन्दा राम्रो हुन्छ। अनि चाहिँ यहाँ यातायातका साधनमा चाहिँ यसको अर्थ के भन्नु पर्यो भने यातायातका साधनद्वाराबाट भन्नु पर्यो। तर यहाँ चाहिँ ठाउँ जनाउने शब्दमा चाहिँ रोहुरुको अर्थ चाहिँ के भन्नु पर्यो त? तिर तर्फ भनेर भन्नु पर्यो। आजलाई यति। भिडियो कस्तो लाग्यो, बुझ्नु भयो कि भएन? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। बाँकी भिडियो चाहिँ अर्को भिडियोमा, अर्को भिडियोको प्रतीक्षा गर्न, छिट्टै आउँछ। र यो भिडियो पढ्नुभन्दा, प्रिपोजिसन पढ्नुभन्दा पहिला चाहिँ पहिलाका च्याप्टरहरू क्लियर हुनुहोस्, च्याप्टर 1 देखि 11 सम्म क्लियर हुनुहोस्, अनि मात्र यो 12 को चाहिँ प्रिपोजिसन पढ्नुहोला। धन्यवाद।